पछिल्लो 24 घण्टामा 8,960 जनामा नयाँ संक्रमण, 214 जनाको मृत्यु। नेपालमा आज मात्र अक्सिजन नपाएर कम्तीमा 16 जना बिरामीको मृत्यु। कोभिड प्रतिवेदन भन्छ महामारीप्रति WHO र विश्वव्यापी प्रतिक्रियामा गम्भीर त्रुटि। ओलीले 4 नेतालाई पठाए कारबाही फुकुवाको पत्र। प्रधानमन्त्री ओली र नेता नेपालबीच भेटवार्ता। रामकुमारी झाँक्री भन्छिन्, लिखित सहमति बिना अलमल गर्नु हुँदैन, हाम्रो एकमात्र विकल्प विद्रोह हो। बहुमतीय सरकारको कसरत, कंग्रेस माओवादी आन्तरिक छलफलमा। संसदहरूलाई रिसोर्टमा राखेर महन्त ठाकुर र राजेन्द्र महतो भारतीय दूतावासमा। नुवाकोट, रसुवा र धादिङमा स्वाब संकलन बन्द गर्न स्वास्थ्य कार्यालयको पत्र। नेपाली कंग्रेस डोटीले कोभिड अस्पताल स्थापनाका लागि पार्टी कार्यालय दिने। सब व्यवस्थापन स्थल तोक्न निर्देशन, सब वाहन चालकलाई प्रोत्साहन रकम दिइने। सडकमा निस्किएर काठमाडौँ सिडिओले गरे निषेधाज्ञा अनुगमन, सवारी पासमा थप कडाई गरिने। कोरोना संक्रमितको दैनिक मृत्यु, अस्पतालमै भएको आईसीयू र भेन्टिलेटर प्रयोगविहीन। जापानले लगायो नेपाली र नेपाल आउने विदेशीको प्रवेशमा रोक। नेपाल चिकित्सक संघद्वारा देशभर रेड अलर्ट। जेठ 17 गतेसम्म अन्तर्राष्ट्रिय उडान नहुने। इजरायल र प्यालेस्टाइन तनाव झन चर्कदै, इजरायलले गरेको भीषण बमबारीमा 35 प्यालेस्टाइनी मारिए। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 8,960 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै थप 214 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसअघि बुधबार देशभर 9,305 जनामा संक्रमण पुष्टि भएको थियो भने 168को मृत्यु भएको थियो। पीसीआर विधिबाट 19,474 जना र एन्टिजेन विधिबाट 771 जनाको परीक्षण गर्दा क्रमशः 8,960 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 4,31,191 पुगेको छ भने निको हुनेको संख्या 3,21,518 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 5,055 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 1,05,207 जना पुगेको छ भने मृतकको कुल संख्या 4,486 जना रहेको छ। देशका अधिकांश जिल्लामा दोस्रो लहरको कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिए पनि संक्रमित हुने क्रम रोकिएको छैन। नेपालमा अक्सिजन नपाएर कम्तीमा 16 जना बिरामीको मृत्यु भएको छ। बीबीसी हिन्दीले नेपालका स्वास्थ्य अधिकारीहरूलाई उद्धृत गर्दै अक्सिजनको अभावमा मुलुकको दक्षिण भेगमा कम्तीमा 16 जना कोभिड-19 बिरामीको मृत्यु भएको बताइएको छ। लुम्बिनी प्रदेशमा कोरोना संक्रमणका बिरामी वात्तै बढेका छन् र अस्पतालले बिरामीका लागि अत्यावश्यक औषधि र अक्सिजनको माग गरिरहेको छ। कोरोना महामारीका कारण भारतले अक्सिजन निर्यातमा प्रतिबन्ध लगाएपछि हाल नेपालमा अक्सिजनको अभाव भइरहेको छ। कोरोनाको दोस्रो लहरका कारण भारतको छिमेकी नेपाल पनि नराम्ररी प्रभावित भएको छ। गत 24 घण्टामा नेपालमा 9,000 भन्दा बढी संक्रमणका केस भेटिएका छन्। काठमाडौँ विश्वविद्यालय चिकित्सा विज्ञान विद्यालयका इपिडियोमोलोजी डाक्टर अर्चना श्रेष्ठ नेपालमा कोरोनाको महामारी भारतमा भन्दा घातक भएको बताउँछिन्। उनका अनुसार प्रारम्भिक चरणमा भारतमा दैनिक 10 लाख जना मध्ये 240 वटा मात्र कोरोना संक्रमण केसहरू भेटिएको रिपोर्ट आएको भए पनि नेपालमा प्रत्येक 10 लाखमा दैनिक 304 वटा संक्रमणका केसहरू भेटिएका छन्। उनका अनुसार नेपालमा मृत्यु दर पनि बढेको छ। नेपालमा प्रत्येक 10 लाखमा 3.3 जनाको मृत्यु भइरहेको छ, जबकि भारतमा त्यो दर 2.5% छ। नेकपा अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसहित 4 नेतामाथिको कारबाही फुकुवा भएको पत्र पठाएका छन्। कारबाही फुकुवा भएको पत्र ओलीले वरिष्ठ नेता नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई पठाएका हुन्। पत्रमा उनीहरूलाई गरिएको निलम्बन फुकुवा भएको उल्लेख गरिएको छ।
बिहिबार बिहान बसेको एमाले स्थायी कमिटी बैठकले वरिष्ठ नेता नेपालसहित 4 नेतामाथिको कारवाही फुकुवाको निर्णय गरेको थियो। पार्टी संगठन विरोधी गतिविधि गरेको भन्दै एमाले गत चैत्र 16 र 19 गते वरिष्ठ नेता नेपालसहित 4 नेतालाई 6 महिनाका लागि साधारण सदस्यबाट निलम्बनको निर्णय गरेको थियो। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता सुरु भएको छ। बिहिबार अध्यक्ष ओलीले नेपाललाई फोन गरेर भेटको निम्तो दिएका थिए। नेता नेपालले बालुवाटारमा आउने बताएपछि दुई नेताबीच बुढा नीलकण्ठमा भेट भएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच बुढा नीलकण्ठमा भेटवार्ता भएको छ। बिहिबार बसेको एमाले स्थायी कमिटी बैठकले नेता नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई गरिएको निलम्बनको कारवाही फिर्ता लिने निर्णय गरेको छ। वरिष्ठ नेता नेपालले 2075 जेठ 2 को अवस्थामा पार्टीलाई फर्काउनु पर्ने अडान राख्दै आएका छन्। आफूहरूको अडानमा ओली सहमत नभए नेपाल पक्ष संसदले राजीनामा दिने बताएका छन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको बहुमतको सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय बिहिबार बेलुका 9 बजे सकिँदैछ, तर राजनीतिक दलहरूबीच नयाँ सत्ता गठबन्धन बन्न सकिरहेको छैन। अध्यक्ष ओलीले पार्टी शीर्ष नेता मार्फत नेपालसँग छलफल गरिरहेका छन्। यसैबीच उपमहासचिव विष्णु पौडेल छलफलका लागि माधव नेपाल निवास कोटेश्वर पुगेका छन्। पौडेलले माधव समूहको राजीनामा रोक्न प्रयास गरिरहेका हुन्। एमाले वरिष्ठ नेता नेपाल, नेता भीम रावल लगायत नेता प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिएकै दिन राजीनामा दिनुपर्ने पक्षमा थिए। उनीहरूले राजीनामाको तयारी नै गरेका थिए, तर दोस्रो तहका नेता सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतको असहमति जनाएपछि बैठकमा अनुपस्थित भएको जनाइएको थियो। स्थायी कमिटी बैठकपछि ओलीले नेपालबीच वार्ता भएको हो, यसलाई महत्वका साथ हेरिएको छ। यो भेटले एमालेको भविष्य निर्धारण गर्ने बताइएको छ। हालको संसदको विद्यमान अवस्थामा विपक्षी गठबन्धनलाई बहुमत पुर्याउन कम्तीमा पनि थप 12 संसदको आवश्यकता पर्छ। कंग्रेससँग 61 र माओवादी केन्द्रसँग 48 संसद छन्। जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षमा 15 वा 16 जना छन्। यसरी हेर्दा विपक्षी गठबन्धनसँग 125 को हाराहारीमा मात्रै संसद हुन्छन्। बहुमतका लागि 136 आवश्यक पर्छ। नेकपा एमाले नेत्री रामकुमारी झाँक्रीले आत्मसमर्पणले कम्युनिस्ट आन्दोलनको विसर्जन गर्ने भन्दै संविधानको रक्षाका लागि एकमात्र विकल्प विद्रोह भएको बताएकी छिन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच निर्णायक वार्ता हुँदै गर्दा नेत्री झाँक्रीले यस्तो बताएकी हुन्। उनले ठोस प्रस्ताव र लिखित सहमति बिना अलमलमा पर्नु नहुनेमा जोड दिएकी छन्। अध्यक्ष ओलीले संसद विघटन गरेको सही थियो र छ भन्ने प्रमाणित गर्ने प्रयास गरेको भन्दै उनले जनता, लोकतन्त्र र संविधानको रक्षाका लागि विद्रोह मात्र एक विकल्प भएको बताएकी हुन्। ठोस प्रस्ताव र लिखित सहमति बिना अलमलमा पर्नुहुन्न, आफूले संसद विघटन गरेको सही थियो छ भन्ने प्रमाणित गर्न प्रभुको इसारामा यो सबै हुँदैछ। जनता, लोकतन्त्र र संविधानको रक्षाका लागि हाम्रो अगाडि एक मात्र विकल्प हो विद्रोह। ट्वीटमा झाँक्रीले लेखेकी छिन्, हाम्रो आत्मसमर्पणले कम्युनिस्ट आन्दोलनको विसर्जन गर्छ, सचेत बनौ। वैकल्पिक सरकार गठनको लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सकिँदै गर्दा शीर्ष नेताहरूबीच दौडदौड बढेको छ। यसैबीच नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच करिब आधा घण्टाको छलफलपछि बैठकमा बहुमत सरकारको लागि अन्तिमसम्म पहल गर्ने विषयमा सहमति भएको स्रोतले बताएको छ। बहुमतीय सरकार गठनका लागि जनता समाजवादी पार्टीसँग कुरा गर्न तयारीमा रहेको माओवादीले जसपाबाट ग्रीन सिग्नल नपाएपछि कंग्रेससँग छलफल गरेको हो। कंग्रेस सभापति देउबासँग छलफलका लागि प्रचण्ड देउबा निवास बुढानीलकण्ठ गएका थिए। देउबा र दाहालको भेटपछि माओवादी केन्द्रले स्थायी कमिटी बैठक बोलाएको थियो भने कंग्रेसले पनि आफ्नो पदाधिकारी बैठक गरेको थियो। संसदहरूलाई रिसोर्टमा राखेर जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो भारतीय दूतावास पुगेका छन्। सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा सकिने लाग्दा नेताको दूतावास प्रवेशलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आफू पक्षीय संसदहरूलाई भक्तपुर स्थित डोलेश्वर रिसोर्टमा राखेर दुवै नेता लैनचौर स्थित भारतीय दूतावास पुगेका छन्।
रोसोटमा महन्त राजेन्द्र पक्ष 13 संसद रहेको बुझिएको छ, तर ठाकुर पक्षले 19 संसद रहेको दावी गरिरहेको छ। नेपाली कंग्रेस डोटीले स्थायी कोभिड-19 को अस्पताल सञ्चालनका लागि पार्टी कार्यालय दिने निर्णय गरेको छ। जिल्लामा दिन प्रतिदिन कोरोनाका बिरामीहरू बढ्दै गएको अवस्थामा स्थायी अस्पतालको आवश्यकता परेमा पार्टी कार्यालयको हल उपलब्ध गराउने निर्णय गरेको हो। जिल्लामा भयावह अवस्थामा आएका बिरामीले अस्पतालहरू भरिएमा अस्थायी कोरोना अस्पताल सञ्चालन गर्नका लागि पार्टी कार्यालयको हल उपलब्ध गराउने नेपाली कंग्रेस डोटीका पार्टी सभापति प्रदीप कुमार देउपाले जानकारी दिए। उनले भने, जिल्ला अस्पतालले स्रोत साधन जुटाएर चिकित्सकसहित आवश्यक परेको समयमा पार्टी कार्यालयमा अस्थायी अस्पताल सञ्चालन गर्न सक्नेछ। जिल्ला प्रशासन कार्यालयमा सरोकारवालासँग भएको छलफलमा अस्थायी अस्पतालका लागि पार्टी कार्यालय प्रयोग गर्न सकिने जनाएको क्षेत्रीय सभापति एवं शिखर नगरपालिका नगर प्रमुख सीताराम जोशीले जानकारी दिए। उनले भने, यहाँ अस्पताल सञ्चालन गर्नका लागि शिखर नगरपालिका तर्फबाट 10वटा बेड समेत उपलब्ध गराउनेछौँ। शिखर नगरपालिकाले बिहिबार जिल्लाको शव व्यवस्थापनका लागि घाट र दाउरा समेत उपलब्ध गराउनेछ। साथै नगरले कोरोना संक्रमितको उपचारका लागि जिल्ला अस्पताललाई 1 लाख रुपैयाँ उपलब्ध गराउने नगर प्रमुख जोशीले जानकारी दिए। कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन गर्ने ठाउँ तोक्न स्थानीय तहलाई जिल्ला प्रशासन कार्यालय सिराहाले निर्देशन दिएको छ। शव व्यवस्थापन कहाँ गर्ने विषयमा पटक पटक विवाद देखिएपछि शव गाड्ने जलाउने विवाद रहित स्थानको पहिचान गरी सर्वसाधारण र सुरक्षित निकायलाई समयमै जानकारी दिन स्थानीय तहलाई प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले निर्देशन दिएका हुन्। यस्तै शव व्यवस्थापन गर्दा शव वाहनमा लाग्ने इन्धन र शव वाहन चालकलाई प्रोत्साहन स्वरूप 1000 रुपैयाँ स्थानीय तहले दिने निर्णय भएको छ। अहिले सिराहा अस्पताल र लाहान अस्पतालसँग मात्र एक एकवटा शव वाहन छ। ती शव वाहनलाई उचित व्यवस्थापन गर्न अस्पताललाई नै जिम्मेवारी तोकिएको प्रजीय कणेलले जारी गरेको सूचनामा उल्लेख छ। त्यस्तै कोभिड-19 महामारी नियन्त्रण तथा रोकथाम योजना तथा खर्चको विवरण आवधिक गर्न स्थानीय तह सम्बन्धित सबै कार्यालय र संस्थालाई डीसीसीएमसीले निर्देशन दिएको छ। डीसीसीएमसीका अध्यक्ष तथा जिल्ला प्रमुख अधिकारी कणेलको अध्यक्षतामा बसेको बैठकले सरकारी अस्पतालहरू, स्वास्थ्य कार्यालय, गाउँपालिका, नगरपालिका र कोरोना नियन्त्रणमा खटिएका विभिन्न संस्थालाई योजना तथा आम्दानी तथा खर्च विवरण अधावधिक गरी सार्वजनिक गर्न निर्देशन दिएको हो। कोभिड नियन्त्रण तथा रोकथाम समन्वय समिति काठमाडौँले बिहिबार सवारी अनुगमन गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको नेतृत्वमा जिल्ला स्थित सुरक्षा निकायमा अधिकारीहरूको टोलीले सवारी आगमनको स्थलगत निरीक्षण गरेको हो। निषेधाज्ञामा काठमाडौँका सडकमा उल्लेख्य मात्रामा सवारी साधन सञ्चालन हुन थालेपछि सवारी पासको दुरुपयोगको अनुसन्धान गर्न टोली स्वयं सडकमा निस्किएको हो। अनुगमनको क्रमशः सवारी पासको दुरुपयोग गरेको पाइएको महानगरीय प्रहरी परिसर प्रमुख एसपी अशोक सिंहले जानकारी दिए। सवारी साधनले अस्पतालको पास अगाडि राख्ने र भित्र अरू नै सामग्री राखेर सुरक्षा निकायलाई झुक्क्याएको भेटिएको उनले बताए। सुरक्षाकर्मीलाई झुक्क्याएर सवारी पासको दुरुपयोग गर्ने र अनावश्यक रूपमा आगमन गर्नेहरूमाथि चेक जाँच गरी कारबाही गरिने उनले बताए। सीडीओ पराजुलीले उपत्यकामा जारी निषेधाज्ञालाई थप कडाई गर्ने बताएका छन्। उनका अनुसार अत्यावश्यक बाहेकका जिल्ला स्तरीय कार्यालय बन्द गरिएको जनाएका छन्। उनले निषेधाज्ञालाई प्रभावकारी बनाउन कडाईका साथ अनुगमन गर्ने बताएका छन्। जनशक्तिको अभावमा रौतहटको गौर अस्पतालको आईसीयू र भेन्टिलेटर प्रयोगविहीन बनेको छ। जनशक्ति अभावमा गौर अस्पतालमा 10 बेडको आईसीयू र 4 भेन्टिलेटर तथा 15वटा एचडीयू बेड सञ्चालन हुन नसकेको हो। कोरोना संक्रमित बिरामीको मृत्युको मुखमा पुग्दा समेत यी मेसिनहरू प्रयोगमा आउन सकेका छैनन्। जनशक्तिकै अभावमा आईसीयू र भेन्टिलेटर प्रयोगमा ल्याउन नसकेको गौर अस्पतालका मेसु डाक्टर कृष्ण शाहले बताए। दरबन्दी अनुसारको कर्मचारी नहुँदा बिरामीको उपचारमा कठिनाई भएको डाक्टर शाहको गुनासो छ। स्रोत र साधन भएर पनि उपयोगमा ल्याउन पाउन नसक्नु दुखद भएको डाक्टर शाहले बताए। गौर अस्पतालको भवनको पछाडि पश्चिमपट्टि एउटा अर्को भवनलाई अस्थायी कोभिड वार्ड बनाइएको छ। गौर अस्पतालकै चिकित्सकहरू ड्युटी मिलाएर कोभिड वार्डमा खटिएका छन्। यो अस्थायी अस्पतालमा बुधबार पनि 2 जनाले ज्यान गुमाएको डाक्टर शाहले जानकारी दिए। बुधबारसम्म गौर अस्पतालमा उपचारको क्रममा 18 जनाले ज्यान गुमाइसकेका छन्। गौरमा रहेको कोभिड अस्पतालमा अक्सिजन बाहेक अन्य कुनै उपचार नपाउँदा बिरामीले ज्यान गुमाउन थालेको स्थानीयको आरोप छ। नेपाल चिकित्सक संघले कोरोना संक्रमण अवस्था भयावह बन्दै गएको भन्दै देशभर रेड अलर्ट घोषणा गरेको छ। चिकित्सक संघले एक विज्ञप्ति जारी गर्दै नेपालको स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आएको भन्दै देशभर रेड अलर्ट जारी गरेको जनाएको छ। कोरोना संक्रमणको पहिलो लहरसँगै नेपालको आवश्यक तयारी नगर्दा यो अवस्था आएको संघले जनाएको छ। स्वास्थ्य प्रणालीलाई थप ढल्न नदिन सबै एकजुट भएर महामारी नियन्त्रणमा लाग्न संघले अपील गरेको छ। यस अवस्थामा सबैले समन्वयकारी भूमिका खेल्न संघले आग्रह गरेको छ। संघको विज्ञप्तिमा भनिएको छ, कृपया आजको दिनमा एक मात्र प्राथमिकतामा कोरोना महामारी नियन्त्रण र जनताको जीवन रक्षालाई राखौं। सरकार, राजनीतिक दलहरू, निजी क्षेत्र, सहयोगी निकायहरू सबैले जनताको जीवन रक्षाको लागि कहाँ कति योगदान गर्न सकिन्छ गरौं। जापानले नेपाली नागरिक र नेपालबाट आउने अन्य विदेशीलाई पनि आफ्नो देश प्रवेशमा रोक लगाएको छ। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएपछि जापानले नेपाली नागरिक र नेपाल हुँदै आउने विदेशीमाथि रोक लगाएको हो। नेपालबाट आउने आफ्ना नागरिकलाई भने नरोक्ने जापानले जनाएको छ। नेपाली नागरिकमाथि स्थायी रोक लगाइएको जापानका मिडियाले उल्लेख गरेका छन्। काठमाडौँ उपत्यकामा बिहिबारदेखि अत्यावश्यक बाहेक कार्यालय बन्द हुने भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै कोरोना महामारी तीव्र रूपमा बढेकाले यस्तो निर्णय गरेको जनाएको छ। निषेधाज्ञाको अवधिभर अत्यावश्यक सेवाका कार्यालय बाहेक अन्य सबै जिल्ला स्थिति कार्यालय यही वैशाख 30 गतेसम्म बन्द गर्ने गराउने व्यवस्थापिका तथा जानकारी गराइन्छ। प्रशासनद्वारा जारी सार्वजनिक सूचनामा उल्लेख छ। मुलुकको एक मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर हुने आन्तरिक उडानमाथिको प्रतिबन्ध आगामी जेठ 17 गतेसम्म लम्बिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जरुरी सूचना निकालेर अन्तर्राष्ट्रिय हवाई उडानमाथिको प्रतिबन्ध थप 2 साता लम्ब्याउने जानकारी अन्तर्राष्ट्रिय उडानका सबै वायु सेवा कम्पनीलाई गराएको हो। तथापि नेपाल र भारतबीच भएको एयर बबल सम्झौता अनुरूप दुई मुलुकको उडानलाई भने निरन्तरता दिएको छ। उक्त सम्झौता अनुरूप सातामा 2 उडान कायम राख्ने गरी उडान सञ्चालन हुनेछ। नेपालमा यही वैशाख 23 गते रातिदेखि अन्तर्राष्ट्रिय उडान स्थगन गरिएको थियो। अहिले अन्तर्राष्ट्रिय तथा आन्तरिकतर्फ कार्गो तथा उद्धार उडान मात्र सीमित संख्यामा भइरहेको छ। राजधानी काठमाडौँ उपत्यकाको निषेधाज्ञा आगामी जेठ 13 गतेसम्म लम्ब्याउने निर्णय गरिएको छ। सरकारले कोभिड महामारी नियन्त्रणका लागि वैशाख 16 देखि उपत्यकासहित देशका विभिन्न स्थानमा निषेधाज्ञा लागू गरेको छ। निषेधाज्ञाको जारी अवधिमा पनि आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा उद्धार, चार्टर तथा कार्गो उडान भइरहेका छन्। इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा भीषण बमबारी गरेको छ। सोमबारदेखि गरेको बमबारी बुधबार बिहानदेखि निरन्तरता दिएको छ। लगातार गरेको सो बमबारीमा कम्तीमा 35 प्यालेस्टाइनको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 10 जना बालबालिका रहेको अल जजिराले उल्लेख गरेको छ। आक्रमण सन् 2014 यताकै सबैभन्दा ठूलो भएको बताइएको छ। यससँगै इजरायल प्यालेस्टाइन तनाव झन चर्किएको छ। दुवै पक्षले आक्रमणलाई तीव्र बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मंगलबार प्यालेस्टाइनी सेनाले इजरायलमाथि सयौं रकेट प्रहार गरेको थियो। आक्रमणमा 3 जनाको मृत्यु हुनुका साथै 12 जना घाइते भएको बताइएको छ। यसअघि इजरायलले गाजा क्षेत्रमा गरेको हवाई आक्रमणको जवाब स्वरूप प्यालेस्टाइनले रकेट आक्रमण गरेको हो। सो आक्रमणपछि इजरायलले लड सहरमा संकटकाल घोषणा गरेको छ। मंगलबार राति इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले संकटकाल घोषणा गरेका हुन्। इजरायल प्यालेस्टाइनको तनाव चर्किएपछि अन्तर्राष्ट्रिय समुदायले दुवै पक्षलाई शान्ति कायम गर्न आग्रह गरेको छ। त्यस्तै संयुक्त राष्ट्रसंघले पूर्व युद्धको स्थिति हुन लागेकाले दुवै पक्षलाई आक्रमण रोक्न आग्रह गरेको छ। युद्धका कारण गाजा क्षेत्रका सामान्य मानिसहरूले ठूलो मूल्य चुकाउनु परिरहेको उल्लेख गर्दै राष्ट्रसंघले हिंसा रोक्ने विषयमा सबै पक्षको ध्यानाकर्षण गराएको छ।